मेरो तर्फबाट सबैले जय मसीह छ, नमस्कार। जयमा अनुग्रह सामुदायिक मण्डलीबाट अनि म कमला पुन 20-21 वर्ष हुन लाग्यो म विश्वास गरेँ। यो मेरो गवाही बाँड्दैछु। पहिला विश्वास गर्नुभन्दा मेरो जीवन कस्तो थियो बताउँदैछु। धेरै म तर्पेको थिएँ। यो मान्छे कसरी किन मर्छ, कसरी किन कहाँ जान्छ भन्ने मैले धेरै सोच्थेँ। म धेरै बिरामी हुन्थेँ, म धेरै निराश हुन्थेँ, म एकदम भोको थिएँ। म शरीरको भोको, पेटको भोको होइन, शरीरको भोको होइन, नाङ्गाले होइन। म धेरै मेरो आत्मामा तर्पेको भोका थियो। मैले प्रभुले पाएँ। प्रभुले पाइसकेपछि धेरै मलाई शान्ति मिलो, चङ्गाइ मिलो। म बिरामी थिएँ, बिरामीले ग्रस्त भएको थिएँ, एकदमै बिरामी। म यस्तो बिरामी कसैले पनि भेटिनँ। यस्तो बिरामी म अपरेसन गरेँ। हरेक बिरामीमा दुःखमा हामी कता कता हिँड्यौँ। चङ्गाइ भने हामीले केही पनि सुनिनौँ, परमेश्वरको वचन सुनिनौँ। त्यही भएर पछि हामीले परमेश्वरको वचन सुनिसकेपछि मलाई धेरै शान्ति मिलो। मेरो श्रीमानले मलाई वचन सुनाउनुहुन्थ्यो र त्यो वचन एकदमदेखि मैले त्यो वचन पनि मैले तिनी वचनलाई मैले घृणा पनि गरिनँ, साँचो माने। परमेश्वरको वचनलाई म चाहिँ एकदम विश्वास लाग्यो, मलाई विश्वास गरेँ। मेरो जीवनको गवाही यही हो।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।